म भूपेन्द्र विक्रम थापा, बाह्रबिसे नगरपालिका वडा नम्बर 9 सिन्धुपाल्चोक। म अहिले यो बाह्रबिसेबाट राम्चे जाने सडकमा पहिलो पटक गाडी लिएर जाँदैछु। यहाँनिर यो मोहनकाजी श्रेष्ठले दिनुभएको जग्गाबाट हाम्रो बाटोको सुरुवात हुन्छ। यो 0 किलो हो। यहाँबाट हामी यो पाखै पाखा माथि टाँड बिसौना, कालोपाने, भण्डारी गाउँ हुँदै माथि जान्छौँ र यो बाटो आरुखर्कासम्म पिच भएको छ। अहिले म ठोटनेरीसम्म जान्छु। त्यहाँ गएर यसो आफन्तहरूलाई भेट्ने, बाटोको अवलोकन पनि गर्ने। त्यहाँ सुन्तला खेती गरिएको छ थोरै मेरो आफ्नो बगैँचामा, त्यसलाई औषधि राख्ने अनि फर्किने योजनाका साथ हिँडिरहेको छु। मैले बाटोमा यात्रा गर्दाखेरि चाहिँ म आफू अध्यक्ष भएर त्यतिखेर बाटोको ट्र्याक खोल्दाखेरिको दुःखहरू सम्झिराखेको छु। विभिन्न खालका अवरोधहरू, त्यो अवरोधहरू सामना कसरी गरियो, यी सबै कुराहरू याद भइराखेको छ। बजेट जुटाउने समस्या अनि सरकारी कार्यालयहरूसँगको समन्वय, राजनीतिक पार्टीहरूसँगको समन्वय, स्थानीय जनताको आवाज र उहाँहरूको मागको सम्बोधन, यी यावत कुराहरूको मलाई खुब याद आइराखेको छ। म यो बाटो पिच भएको देख्न पाउँदा साह्रै खुसी लागेको छ। यो बाटो सुरुमा शम्भु सापकोटा गाविस अध्यक्ष हुँदाखेरि र उहाँको भाइ जितबहादुर सापकोटा राष्ट्रिय योजना आयोगमा हुँदाखेरि यसलाई कृषि सडकको रूपमा नामाकरण, बाह्रबिसे राम्चे सडक नामाकरण सहित दर्ता गरिएको थियो, रातो किताबमा थियो। पछि यो सडक सुरुवात गर्नलाई पूर्णचन्द्र पौडेलको अध्यक्षतामा समिति गठन भयो। उहाँले सुरुको काम सुरुवात गर्नुभयो र उहाँको कार्यकालपछि सम्पूर्ण राम्चेका दाजुभाइ, दिदीबहिनी, आमा बुवाले मलाई अध्यक्ष हुने अवसर दिनुभयो। मैले यो सडक निर्माणको कामबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छु। म उहाँहरू जसले यो सडक शिलान्यास गर्नुभयो र सुरुवात गर्नुभयो पूर्णचन्द्र पौडेललाई विशेष सम्झिन चाहन्छु। र त्यतिखेर यो सडक खन्नुपर्छ भनेर लाग्ने परिकल्पना गर्ने शम्भु सापकोटा तत्कालीन अध्यक्ष, गाविस अध्यक्ष र पछि जनप्रतिनिधिविहीन हुँदाको अवस्थामा पार्टी प्रतिनिधि सर्वदलीय समितिमा रहेर काम गर्दाखेरि विशेष चासो राख्नुहुने, सडकका बारेमा बढी लाग्नुहुने, खट्नुहुने नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि नेत्रबहादुर थापा, नेकपा एमालेको पार्टी प्रतिनिधि दिल्ली तिमल्सिना अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी प्रतिनिधि विष्णुबहादुर तामाङ र नेकपा माओवादीबाट अमरबहादुर तिमल्सिना, उहाँ हामी बद्री दाई पनि भन्छौँ उहाँलाई। उहाँहरू चारजनाले बजेट पास गर्नुहुन्थ्यो, आवश्यक कागजपत्र सिफारिस गर्नुहुन्थ्यो र गाविस अध्यक्ष अथवा सचिव विष्णु पौडेल, उहाँको पनि ठुलो भूमिका छ। उहाँले यो सहजीकरणमा बजेट, गाविसको बजेट विनियोजनमा विशेष भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई पनि सम्झिन चाहन्छु। तीबाहेक म अध्यक्ष हुँदाखेरि समितिमा रहेर काम गर्नुहुने नेत्र पौडेल, रेशम सुवेदी, चित्राखर तिमल्सिना, कृष्णबहादुर तिमल्सिना लगायतलाई सम्झिन चाहन्छु, जो सक्रिय रूपमा फिल्डमा खटिनु भएको थियो। त्यसपछि दुर्गा भण्डारी दाई, गाविसको प्राविधिक, उहाँले यो सडक खनुन्जेल यसको नक्साङ्कन, यसको यो डोजरको पछि पछि लागेर दिशानिर्देश गर्नुहुने दाई धेरै मेहनत गर्नुभएको छ। म अहिले यो पुराना गाउँको बाटोबाट छुटेर टाँडी बिसौना जाने टर्निङमा छु। यो टर्निङबाट उँभो लाग्दै गर्दा यहाँनिर टिकामान दाईको घर थियो, त्यो घर नै हट्यो सडकको कारणले। अनि त्यसपछि माथि गएर यहाँनिर यो कृष्ण तिमल्सिनाको पसल छ। यहाँ यो पुरै जग्गा सडकले खाएर सानो घडेरी मात्रै बाँकी रह्यो।
उहाँको बुवाको नाम शिवप्रसाद तिमल्सिना। यहाँनिर चाहिँ टिकामान दाईको बारी थियो, जो बारी खन्ने बेलामा, यो सडक खन्ने बेलामा एकदमै विवाद आएपछि भाउजूले धान चमारा आएको मकै फाँडेर ल बाटो लैजानुस् भनेर दिनुभएको थियो। म उहाँको गुणलाई कहिल्यै पनि बिर्सन्न। यहाँबाट उँभो लागेपछि यहाँनिर शिव तिमल्सिना, अनि यहाँ कसको जग्गा कति धेरैको म नाम अलिक बिर्सन्छु भने यहाँ फेरि बारी सबै किता किता मलाई याद पनि छैन। यहाँबाट माथि गएपछि हामी घ्याम्पागाडी पुग्न आँट्यौँ। यहाँनिर यो को बारीहरू पनि धेरै ठुलो बारीको क्षति भएको छ। यो टाढी बिसौना कटेर माथि लागियो। बाटोको गुणस्तर हेर्नुहोस्, यहाँ कति राम्रो देखिया छ। पारी हिमालहरू देखिन्छ, डाँडा काँडा देखिन्छ। पहरा काटेर यो बाँदर लड्ने भिरमा अहिले गाडी गुडिराखेको छ, यहाँहरूले देख्नुहुन्छ कालो पत्रे भएको। यहाँनिर भीमसेन डाँडो भन्छौँ हामी यसलाई। यो घ्याम्पागाडी बिसौना, यो घ्याम्पागाडी बिसौनाको आफ्नै इतिहास होला। यहाँ घ्याम्पामा पानी गाडेर राखिन्थ्यो बाटा हिँड्नेलाई, अनि त्यस भएर यो घ्याम्पागाडी बिसौना भनेर भनिन्थ्यो। यहाँ माथिबाट घ्याम्पागाडी बिसौना आइपुग्न लाग्यो। यो टर्निङबाट घ्याम्पागाडी बिसौना देख्नुहुन्छ। यहाँनिर यो डाँडोमा थियो घ्याम्पागाडी बिसौना। यहाँ एउटा सानो मन्दिर पनि थियो। त्यो मन्दिर चाहिँ सडक खन्ने क्रममा यहाँबाट विस्थापित भयो। अब हामी कालपानी निस्किन लाग्यौँ। यहाँबाट टाढी बिसौनाभन्दा माथि, कालपानाभन्दा मुनिको बाटो, यो तेर्सो बाटो। यहाँबाट साइलेको भिर देखिन्छ। यो टर्निङबाट कालोपानी प्रवेश गरिन्छ। यहाँनिर चाहिँ अलिकति जोखिमपूर्ण थियो बनाउने क्रममा, अहिले एकदमै राम्रो भएको छ बाटो। अलिअलि गाह्रो थियो यहाँनिर बाटो। अब हामी कालपानी निस्क्यौँ। यहाँ सबैको बारी खनेर बनाएको बाटो। कालपानीको बस्तीले ठुलो योगदान गरेको छ। यहाँबाट हामी यो बरपिपलको बिसौना थियो यहाँ पहिला, अब यो अहिले बरपिपल त छ तर बिसौना छैन। यहाँ खासै अहिले यो बाटोमा मान्छे हिँड्दैनन्, ठाडो बाटो गोरेटो बाटोमा मान्छे हिँड्दैनन्। अब यहाँबाट हामी यहाँनिर चन्द्रकान्त तिमल्सिना, टिकाप्रसाद तिमल्सिना लगायत यो बारी दिनुभएको थियो। यहाँबाट भित्र छिर्छौँ। अब हामी भण्डारी गाउँतिर लाग्दैछौँ। यहाँबाट भण्डारी टोलको धेरै जग्गा यहाँ काटिएको छ। ल्यादर भण्डारी, दुर्गा भण्डारी, देवेन्द्र भण्डारी, टुकप्रसाद भण्डारी, टिकाप्रसाद भण्डारी, उहाँहरूको जग्गा प्रशस्त यहाँ काटिएको थियो। यो सडकको दायाँ बायाँको जग्गा चाहिँ पछि उहाँहरूले कालिका मन्दिरलाई दान गर्नु पनि भएको छ। अब हामी भण्डारी गाउँ प्रवेश गर्दैछौँ। यो रिठे डाँडो भन्ने ठाउँमा आइपुग्न लाग्यो। यो टर्निङबाट हामी भण्डारी गाउँ प्रवेश गर्छौँ। यो रिठे डाँडोको टर्निङ। यहाँबाट भण्डारी गाउँ सुरु भयो। यहाँ लीलाधर भण्डारी, दुर्गा भण्डारी, देवेन्द्र भण्डारीको घर छ यहाँ। अब यो कालिका डाँडो आइपुग्यो, कालिका मन्दिर। पहिला यहाँ कालिका प्रावि स्कुल पनि थियो। स्कुल चाहिँ सरस्वती माविमा गाभिएको छ। यहाँ अहिले स्कुल छैन। यहाँ सानो एउटा सामुदायिक भवन छ। कालिकाको मन्दिर पनि छ यहाँ, देख्नुहुन्छ यहाँहरूले। अनि यतापट्टि यहाँ धान मिल छ, पसल छ, तोरी मिल छ। यो बाटोको सदुपयोग भएको छ राम्रोसँग। कुखुरा पालन गरिएको छ, बाख्रा पालन छ। हरि थापाको व्यवसाय हो यो। यसपछि अब भिरकुनाको चौतारी आइपुग्न लाग्यो। यहाँनिर अमृत चालिसेको घर पसल छ यहीँ। यतापट्टि चाहिँ एउटा सामुदायिक भवन थियो, हामीले जनशक्ति युवा क्लब हुँदाखेरि बनाएको भवन, पछि भूकम्पले भत्कियो। यहाँ ट्रान्सफर्मर छ। अनि यहाँबाट उकालो लाग्यो। यहाँ चाहिँ फौदसिंह थापाको बारी हो। यहाँबाट बाटो खोलेर ठोटनेरी छिर्छ। उहाँ बितिसक्नुभयो, भरत थापा, फौदसिंह थापा। यहाँबाट च्यानडाँडाको उकालो, यो उकालो हिँड्दाखेरि पनि भारी बोकेर हिँड्दाखेरि टाउको ठोकेला जस्तो उकालो थियो। अहिले यहाँ गाडी गुड्ने भएको छ। यहाँबाट बाटो छिर्दैन भनेर धेरैले अनुमान गर्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो हामीलाई बाटो खन्ने बेलामा। अहिले हामीले विशेष गरेर मेरो जबरजस्ती, नेत्रबहादुर थापा, फौदसिंह थापा र भरत थापाको जबरजस्तीमा यहाँबाट बाटो लगिएको। यो च्यानडाँडा भन्छन्। यहाँबाट रमिता हेरिन्थ्यो, यहाँ बसेर गफ गरिन्थ्यो। अहिले गजब भएको छ। यहाँ स्वामीको बुट्टो पनि ठुलो हुँदैछ है। यहाँनिर चाहिँ मेरो घर थियो, यहाँ घर थियो, करिब करिब 2 रोपनी जग्गा थियो, घर थियो। भूकम्प पसेपछि मेरो बुवाको मृत्यु भएपछि हामीले घर यहाँबाट अन्त सार्यौँ। अहिले यस्तो गजबको बाटो बनेको छ। म मेरो बुवाको आत्माले शान्ति पाओस्। यहाँबाट मेरो गाउँ देखियो है। यो मेरो बस्ती, हाम्रो गाउँ ठोटनेरी, कृष्ण कार्की दाईको घर, काजी दाईको घर, मेरो काकाको घर, अर्जुन थापा काकाको घर, नम काकाको घर यहाँ देखियो है। यो चाहिँ ठोटनेरी भन्छ यसलाई, हाम्रो म जन्मिएको ठाउँ। यो रातमाटा जाने टर्निङ। अब यहाँ आएपछि अब म चाहिँ घरमा गएर सुन्तला खेलाई बिउवा के अरे यो चाहिँ औषधि राख्छु, भिटामिन दिन्छु, त्यसपछि फर्किन्छु। यहाँ गाउँमा केही केही आफन्तहरूसँग भेटघाट पनि हुन्छ, त्यसपछि फर्कन्छु। यहाँबाट मेरो घर जाने बाटो छ। यहाँ अलिकति ओर्लेपछि 1 मिनटमा म घर पुग्छु र सुन्तलामा यो चाहिँ औषधि राखेर फर्कन्छु।
म यहाँ फेरि गाउँबाट यो सुन्तलामा भिटामिन हालिसकेपछि म यहाँबाट फर्केको छु। मैले गाउँमा खाना यतै खाएँ अनि हजुरबाहरूलाई भेटियो, केही आफन्तहरूसँग भेटघाट भयो, सामान्य गफसफ गऱ्यो। 2-3 घन्टाको रमाइलो पश्चात म फेरि फर्किएको छु। माथि आउँदाखेरि चाहिँ म साथीहरू हुनुहुन्थ्यो, अब म चाहिँ फर्किँदा एक्लै फर्किराखेको छु। यहाँबाट राम्चेतिर जान्छ सडक। राम्चे हुँदै यो माङ्खा जोडिएको छ यो सडक। यताबाट चाहिँ हामी बाह्रबिसे झर्छौँ। यो भिरकुनाबाट बाह्रबिसे देखिन्छ। यता यो कालिका डाँडो हुँदै फेरि भण्डारी गाउँ आइपुगिन्छ। दायाँ बायाँ खेतीयोग्य जमिनहरू छ, वनहरू, वृक्षारोपणहरू, वृक्ष रुखहरू प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि त्यति चाँडै पहिरो गइहाल्ने ठाउँ यो सडकमा छैन। बस्ती छ दायाँ बायाँ, बस्तीले पनि यसको संरक्षण गर्नुहुनेछ। यो सडक खन्दाको बेला म मास्टर्स अर्थात् एमबिएस पढ्दै थिएँ। मैले त्यो पढेर जति कुरा व्यवस्थापनका जति पनि कुराहरू, सञ्चार सिपका कुराहरू, समन्वय का कुराहरू, निर्णय गर्ने क्षमता अभिवृद्धिका कुरा, डिसिसन मेकिङका कुराहरू जति मैले थ्योरीमा पढ्थेँ क्याम्पसमा, त्यो कुराहरू व्यावहारिक रूपमा यो सडक निर्माणको क्रममा मैले सिकेको थिएँ। फरक फरक विचार र आस्था राख्ने राजनैतिक पार्टीहरूको बिचबाट साझा एजेन्डा कसरी पारित गराउने अथवा उहाँहरू सबैलाई मान्य हुने खालको प्रस्ताव कसरी लैजाने, कुन तरिकाबाट कुराकानी गर्यो भने सबैजना चाहिँ मान्नुहुन्छ भन्ने कुरा यो सर्वदलीय संयन्त्रसँग बसेर काम गर्दाखेरि खुब राम्रोसँग सहजीकरण सिप सिकियो। समुदायसँग कसरी समन्वय गर्ने, उहाँहरूको मागलाई कसरी सम्बोधन गर्ने, उहाँहरूले भनेअनुसारको बाटो कसरी नक्साङ्कन गर्ने, अनि प्राविधिकको सल्लाहलाई त्यसमा कसरी समायोजन गर्ने, त्यसपछि गएर स्थानीय निकाय गाउँ विकास समितिको दृष्टिकोणलाई आफ्नो दृष्टिकोणमा कसरी एडजस्ट गर्ने, समायोजन गराउनेदेखि धेरै कुराहरू हैन। जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिसँग कसरी समन्वय गर्ने, राजनीतिक पार्टीका नेताहरूसँग कसरी चाहिँ समन्वय गर्यो भने धेर थोर बजेट पार्न सकिन्छ कुराहरू, ती सहजीकरण सिप चाहिँ मलाई यो सडकले खुब सिकायो। भौगोलिक अवस्थिति र त्यसको व्यवस्थापनको मा ध्यान दिनुपर्ने कुराहरू पनि सिकियो हैन। त्यसपछि यो भिरालो जमिन अनि वर्षा हुँदाखेरि त्यसमा हुने क्षयीकरणका कुराहरू पनि खुब यसमा अनुगमन गरियो, यसमा अवलोकन गरियो, धेरै कुरा जानियो। यसका अतिरिक्त गाउँ र सहरलाई जोड्न यो सडकको भूमिका कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा, यो सडक पहिलो पटक गाउँमा पुगेपछि बिजुलीको ट्रान्सफर्मर फेर्दाखेरि गाडीमा हालेर पहिलो पटक ट्रान्सफर्मर गाउँमा पुर्याउँदाखेरि गाउँमा रहेका जनसमुदायले व्यक्त गरेको खुसीले त्यतिखेरको महत्त्व, सडकको महत्त्वलाई सम्झाउँछ। अहिले यतिखेर त गाउँमा कसैले पनि भारी बोक्दैनन्। बाह्रबिसे आउँदा भारी बोकेर आउने, बाह्रबिसेबाट गाउँ जाँदा भारी बोकेर जाने जुन खालको हाम्रो दैनिकी थियो, त्यो दैनिकीलाई यो सडकले एकदमै सहज बनाएको छ। दाउराको भारी बोकेर चुल्ठी दमारबाट बाह्रबिसे आउने, बाह्रबिसेमा त्यो दाउरा बेच्ने, त्यहाँबाट चामल किन्ने, त्यो लिएर बेलुका चामल बोकेर घर जाने जुन हाम्रो समुदायको दैनिकी थियो, माथिल्लो भेगको समुदायको, त्यसलाई पनि यसले अन्त्य गरिदिएको छ।
अहिले व्यक्तिले भारी बोकेर हिँडेको हामी देख्दैनौँ, एकदमै बिरलै देख्छौँ। यो अहिले पिच भएको भन्दा बाहेक शाखा सडकहरू प्रशस्त खुलेको छन्, करिब करिब बस्ती बस्तीमा सडक पुगेको छ। खेतमा मल लैजाँदाखेरि डोकोमा बोकेर हिँड्ने चलनको अन्त्य भयो करिब करिब। अहिले गाडीमा मल लैजाने चलन छ। धान मकै गाडीमा हालेर ल्याउने, पराल गाडीमा हालेर ल्याउने, निर्माण सामग्रीहरू पुरै गाडीमा हालेर ल्याउने चलन छ। पहिला पहिला चाहिँ बोरामा बालुवा भरेर बाह्रबिसेबाट बालुवा बोकेर घर बनाउनु पर्थ्यो। हरेक चिज, हरेक निर्माण सामग्री बोकेर ल्याउनु पर्थ्यो। त्यो अहिले अन्त्य भएको छ। तर सँगसँगै दुःखको कुरा चाहिँ यो सडक निर्माण भइसकेपछि गाउँमा भएका खेतीयोग्य जमिनहरू बाँझो हुन थालेको छ। त्यो बाँझो जमिनलाई कसरी उर्वर बनाउने, त्यसमा चाहिँ उत्पादनशील व्यावसायिक रूपमा खेती कसरी गर्ने र त्यो खेतीलाई बाहिर कसरी पठाउने, अथवा यहाँका सामुदायिक वनहरू, यहाँका भिर, पाखा, गुफा, छाँगा, छहरालाई कसरी पर्यटकीय दृष्टिकोणले व्यवस्थित गर्ने र आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गरेर समुदायको अथवा राम्चेको आर्थिक विकासमा यो सडकलाई सदुपयोग गर्ने भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने छ। सडकको नियमित मर्मत सम्भारको जिम्मा त स्थानीय निकायले गर्नु नै पर्छ। वडा अध्यक्ष लगायतको वडाका प्रतिनिधिहरू, मेयर, उपमेयर लगायत नगरका प्रतिनिधिहरूले पनि यो सडकलाई विशेष रूपमा सदुपयोग गर्न सकियो भने सडक पुगेपछि यस्तो बन्छ ठाउँ भनेर भोलि भन्ने ठाउँ पनि रहन्छ। सडकका कारण, सडक भएकै कारणले राम्चे यस्तो नमुना बन्यो भनेर भन्न सकिने ठाउँहरू रहन्छ। यो सडक नमुना यो एरियामै पहिलोपटक पिच भएको राम्चेको सडक, त्यसै गरी यो अधिराज्यभरमै पहिलोपटक 100% घरधुरी समेटेको नमुना सहकारी पनि यही ठाउँमा छ। यो सडकले सरस्वती मावि राम्चेलाई जोड्छ। त्यसै गरी पर्यटकीय रूपमा विकास गर्न सकिने चुल्ठी, दमार, सुइरे, नागी जस्ता अति रमणीय स्थलहरूलाई यसले जोड्छ। ती ठाउँहरूको विकास कसरी गर्न सकिन्छ अथवा यो सडकको सदुपयोग गरेर स्थानीयको जनजीवन कसरी माथि उकास्न सकिन्छ भन्ने कुरालाई जनप्रतिनिधिहरूले धेरै बुद्धिमत्तापूर्ण ढङ्गबाट निर्णय गर्नुपर्ने हुन्छ। वार्षिक रूपमा आउने बजेटको खर्च गर्दाखेरि त्यो खर्च किन र कसरी भन्ने प्रश्न चिन्हका साथ खर्च गर्न सकियो भने मात्रै यो सडकले सार्थकता पाउँछ। नभए गाउँमा बसेका मान्छेलाई काठमाडौँबाट बाह्रबिसे ल्याइएको दही दुध ओसारेर गाउँका बुढाबुढीलाई खुवाउनु पर्ने अवस्था आयो भने यो सडकले हामीलाई झन्झन गरिब बनाउँछ। सडकलाई सदुपयोग गऱ्यौँ, हाम्रो आर्थिक अवस्था सुध्रिन्छ। सडकलाई आयातका लागि सदुपयोग गऱ्यौँ भने, निर्यात गर्ने उद्देश्य राख्यौँ भने हाम्रो आर्थिक अवस्था सुध्रिन्छ। तर यो सडक भएका कारणले आयात गर्नतिर हामी लाग्यौँ भने चाहिँ हाम्रो आर्थिक अवस्था दिनानुदिन बिग्रिँदै जान्छ। त्यसैले म सडक रेखाङ्कन गर्ने बेलाको अध्यक्षका नाताले सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुबा सबैलाई मेरो विनम्र अनुरोध छ, जे सकिन्छ त्यसलाई व्यावसायिक ढङ्गबाट गरौँ र त्यसको सहजीकरण ओडाले गरोस्। म वडा अध्यक्षलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, नगरपालिकाले पनि यसलाई विशेष चासो राखोस्। यति राम्रो सडक बनेपछि त्यो राम्चेलाई कसरी नमुना बनाउन सकिन्छ र राम्चेलाई देखाएर अरू सडकहरूको स्तरोन्नति गर्न र त्यो ठाउँका सम्भावनाहरू खोज्नको लागि नगरले एउटा विशेष परियोजनाको रूपमा पनि यसलाई लिन सक्छ। यति हुँदा हुँदै दुःखको कुरा चाहिँ गाउँमा सानातिना राजनीतिक खिचातानी चाहिँ विद्यमान छ। जस कसले लिने, अब जस कसको टाउकामा हालिदिने, अझ राजनीतिक विधि विधान भन्दा पनि व्यक्ति कसरी त्यो राजनीतिमा हाबी हुने, व्यक्ति सर्वेसर्वा कसरी बन्ने भन्ने खालको एउटा विकृति चाहिँ छ। यदि त्यो विकृतिलाई हामीले समाधान गर्न सकेनौँ भने चाहिँ यो यति रमणीय ठाउँ कुनै उपयोगिताविहीन अवस्थामा रहन्छ। यो सडकको महत्त्व, यो भौगोलिक अवस्थितिको महत्त्व विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूदेखि नै यो जनचेतना अभिवृद्धि गराउँदै लग्यौँ भनेर विद्यार्थीहरूलाई चाहिँ गाउँमा के गर्नुपर्छ भन्ने हामीले बनाउन सक्यौँ भने विकासलाई गाउँमा ल्याउन सकिन्छ। विकास भएको ठाउँतिर जाने संस्कारलाई तोडेर विकासलाई नै आफ्नो गाउँमा ल्याउने सुरुवात हो यो सडक। गाउँमा कति पक्की घरहरू बनेका छन्, जुन कुरा हामी सहरमा छिरेपछि मात्र देख्न पाउँथ्यौँ। अहिले यही सडकका कारणले पक्की भवनहरू बनेका छन्। तसर्थ मेरो सबैलाई विनम्र अनुरोध छ, यसमा म पनि संलग्न रहन्छु। मेरो क्षमताले, मेरो बुद्धिले मैले कुन कुन क्षेत्रबाट योगदान गर्नुपर्छ त्यसको लागि म सर्वदा तयारी छु। तर ग्रामीण विकासको नमुना बनाइरहँदा, योजना बनाइरहँदा राजनैतिक खिचातानी र द्वन्द्व पूर्णतः शून्य हुनुपर्छ, अनि मात्रै समाजको रूपान्तरण हुन्छ। जुन चाहिँ यो राजनीतिक जनप्रतिनिधिहरू नहुँदाको अवस्थामा राम्चेले प्राप्त गरेको सफलतालाई यहाँहरूले हेर्न सक्नुहुन्छ। जुन 20 वर्ष को बिचमा जनप्रतिनिधि विहीन थियो, सर्वदलीय सहमतिका आधारमा कार्यक्रमहरू हुन्थे, त्यतिखेर सहकारी समूहले जसरी काम गर्थ्यो त्यतिखेर प्राप्त गरेको सफलतालाई यदि हामीले पुनर्मूल्याङ्कन गर्ने हो भने राजनैतिक तटस्थता नै समाज रूपान्तरणको महत्त्वपूर्ण बाटो बन्न सक्छ। अहिले यो 0 किलोबाट यो बाह्रबिसे मानेश्वर जाने बाटो हुँदै बाह्रबिसेतिर ओर्लिन ठाउँमा पुगेको छु म। यहाँ चाहिँ यो बाटो पनि पिच हुँदैछ, यो बाह्रबिसेबाट घुमथाङ जाने बाटो पनि पिच हुने अन्तिम तयारीमा छ। ग्राभल भइसकेको छ। गाउँलाई नमुना कसरी बनाउने भन्ने योजनामा लाग्नको लागि म फेरि पनि राजनीतिक दल, युवा समाजसेवीहरू सबैलाई मेरो विशेष आग्रह छ। म यो सडक रेखाङ्कन समितिको अध्यक्ष भएर आज गाउँमा आउँदाखेरि यो बाटोमा यात्रा गरिरहँदा मेरो दिमागमा आएका कुराहरू यहाँहरू समक्ष राखेको छु। यो सडकले यत्तिकै समय नबिताओस्, समय सँगसँगै यो पुरानो हुँदै जान्छ, यसको भत्किन सुरु होला, यसको मर्म सम्भारदेखि यसलाई पनि सुरक्षा दिनु पर्यो र यसलाई सदुपयोग गरेर गाउँलाई नमुना बनाउनु पर्यो। त्यो कसरी सम्भव छ? राम्चेमा फलेको हर चिज सहरमा पाइने अवस्था सिर्जना कसरी गर्न सकिन्छ? अथवा एक दिन, दुई दिन, तीन दिनको लागि रिफ्रेसमेन्ट हुनको लागि सहरमा को वातावरणमा बसेका सहरी वातावरणमा मान्छेले सहरी चाहिँ कोलाहलबाट एकछिन पनि शान्त हुन खोज्दाखेरि कहाँ जाने भन्दा राम्चे जाने भन्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ? त्यतातिर ध्यान जाओस्। राजनैतिक खिताचानी नहोस्। जो जनप्रतिनिधि आए पनि सबैले साथ सहयोग गरौँ र उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिउँ, सकारात्मक सोच राखौँ भन्न चाहन्छु।